कहाँमा? फाल्न किन सकिँदैन अरे क्या?
ओ तागेर मागे।
म त यसरी मात्र सक्छु।
ए।
त्यसपछि मेरो टर्न फेरि ल।
म त पकडिसकेको छु है, हेरौँ।
मैले।
आमा भनेको नि तिमीलाई, यहाँ आयो भने माछा पनि पाइन्छ, भरे माछा पनि पाउन सक्छ यता। ल 1 2। यहाँनिर चाहिँ पुरै बिन्दासमा बस्दै हुनुहुन्छ दाइहरू चाहिँ। Hello everyone, welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ ह्याप्पी स्याटरडे, स्याटरडे हो होइन। अनि म चाहिँ मर्निङमा उठेर पनि बाहिरतिर बढारेर बसिरहेको छु। अब चाहिँ म खाना बनाएर अनि खान्छु। सो let's चाहिँ फर्स्टमा चाहिँ म यहाँनिर खाना बनाउनुभन्दा अगाडि चाहिँ अब म रुम सफा गर्छु। रुम चाहिँ कस्तो भएको छ मेरो। फाइनली गाइज, मैले चाहिँ मेरो बेडको कभरहरू चेन्ज गरिसकेँ। अनि यस्तो छ मेरो रुम चाहिँ, देख्न सक्नुहुन्छ है। यता देख्न सक्नुहुन्छ मेरो फ्यामिलीको फोटो, अनि यो पनि मेरै फ्यामिलीको फोटो, अनि यहाँनिर मेरो कलेजको साथीहरूको ग्रुपको, अनि यो एन्जिला बहिनी। अनि सो यस्तो छ है मेरो रुम चाहिँ गाइज। मैले चाहिँ मेरो रुमहरू सफा गरिसकेँ होइन। अनि अब चाहिँ म कफी बनाएर खाना पनि बनाउँछु, कफी खाँदै खाना बनाउँछु। त्यसपछि आज म चाहिँ सुटमा जानुपर्ने हुन्छ। सो सुट अस्ति नै सकेको थियो, फेरि के भयो भने अलिकति त्यो क्लिपहरू लिएको चाहिँ भएन, पुगेन कि कसो अरे। अनि सो आज सुटमा पनि जानुपर्ने हुन्छ सुटिङको लागि। अनि सो किप वाचिङ गाइस। मैले चाहिँ कफी बनाइसकेँ, यहाँनिर देख्न सक्नुहुन्छ कफी खाँदैछु। गाइस, हामीहरू चाहिँ सुटिङ गर्ने ठाउँमा आइपुग्यौँ, शिवदत्त जाने बाटोतिर। यता अब सुटिङ यता हुन्छ होला। यो शिवदत्त जाने बाटो है यो चाहिँ हो। अनि बच्चा पार्टमा चाहिँ यो भाइ छ, यता हेलो भनिदियो भाइ। यता दिदी हुनुहुन्छ, दिदी हाम्रो डाइरेक्टर सर। अनि म यहाँ छु। अब चाहिँ हामीहरू रेडी हुनुपर्ने हुन्छ। यहाँनिर कम्ता धेरै घाम लागिरहेछ, यहाँनिर चाहिँ कति धेरै घाम लागिरहेछ। तर कलर त ठ्याक्कै है। It's ready भइसक्यौँ यहाँनिर चाहिँ हामीहरू सबै, तर कपाल सुकेको छैन मेरो अलिकति। अनि उता अरू अरू दाइहरू चाहिँ गीत गाउँदै हुनुहुन्छ। यहाँ कान्छा चप्पल लिएनौ, ल्याएनौ? अहिले चाहिँ हामी टिकटक बनाउँदैछौँ गाइस। घामले मार्न आँटिसक्यो, अहिले चाहिँ हावा चल्दैछ सिरिरी धन्न। तिमी गलेनौ खेल्दा खेल्दा? ऊ चाहिँ एक्लै बिचरा, साथी पनि छैन, एक्लै खेलिरहेछ यहाँनिर।
धरानमा चाहिँ सिङ्गरको चाहिँ कमी छैन। चोक चोकमा पाइन्छ सिङ्गरहरू, गिटारिस्ट धरानमा क्या। यही पनि कलाकारहरू बेग्लै हो।
चोकचोकमा घरमा दुई तिनजना एउटा घरमा।
उस्तै फिल गर्छु।
आमा।
त्यहाँ सेटवाला गीत बज्यो भने आँसु नै झर्न सक्छ। ह्याप्पीवाला गीत गाउनुभयो भने त्यस्तै खालको फिल गर्छु।
ए तपाईँ कुन कस्तो खालको फिल गर्नुहुन्छ?
म त अडियन्स हो, जसो गरेर त्यसै हेरेँ।
मेरो क्याप त अनि पाङ्गो रहेछ त।
पूर्ण दाइकै आइदिउँ न त।
त्यो पानी परेर त्यो बिगाऱ्यो अरे कि।
तपाईँलाई समथिङ के भन्नुभयो होइन, अनि त्यो
बिहे गर्छु भनेको त्यो चाहिँ।
लु लिम्बू भाषा पनि आउँदो रहेछ दाइलाई।
होइन, उहाँको राई भाषा।
होइन, यो लिम्बू भाषा।
लिम्बू भाषा बोल्नु भएको अरे क्या।
किम्चिका भन्नुभयो?
हजुर।
ए, छिटो बोल्नु भएर बुझ्नु।
हिमखेते कस्तो अरे?
लट्ठीले के बिना आउँछ।
भन्दो रहेछ तपाईँहरूको नि यो पाँच थरी र औहरूको मिल्दैन रहेछ।
मिल्दैन।
अलिकति मेरो उयो चाहिँ फरक हो, तर भाषा चाहिँ मिल्छ क्या।
तपाईँ त अब त सङ्गत गरेर बुझ्नु।
जस्तै धनकुटाको बान्ता र होइन भोजपुरको बान्ता।
यहाँ छ नि त लिम्बू त यहाँ। बोल्नु त लिम्बू भाषा।
के सङ्बया?
लिम्बू हो त फेरि प्योर
के पो भन्दै थियो?
भाषा बोल्नु।
लिम्बू हो तपाईँ, के लिम्बू?
होइन, तपाईँको भाषाबाट सोध्नु न।
लिम्बू भाषा बोल्नु अरे क्या उहाँले बुझ्छ।
बाबे भनेर बुझ्नुहुन्छ। थेमा सङ।
बान्दमाहरूको सङ्गतले बान्दा भाषा बोल्ने पठायो त सर।
राष्ट्रकै बिहा चाहिँ
थेमा सङबाबे भन्दा
देलिसा।
त्यो भनेको चाहिँ के हो तपाईँले भन्नुभएको चाहिँ?
भाषाबाट चाहिँ के थरी हो भनेको उहाँ राई भाषा।
कुन थरी भन्नुभएको के?
उहाँ चाहिँ राई भाषा बोल्नुभएको के भन्नु?
देलिसा भनेको चाहिँ
के भन्नुभएको?
के भयो भनेको, के भयो भनेको।
ए।
यता चाहिँ के भयो भन्नु।
सौगातले देलिसा भन्दै ग्रुपमा हालिरहन्छ।
बाजे लड्नु लड्नु खुसी भएको छ। अनि
हेलो गाइस, म यहाँ छु, उहाँहरू उता हुनुहुन्छ।
क्यामेरा के अरे मोबाइलको धनी यहाँ हुनुहुन्छ, म चाहिँ यहाँनिर। अनि हाम्रो दिवेश सरको एन्ट्री भइसक्यो।
दाजु यता हुनुहुन्छ।
गायक, सङ्गीतकार, रचनाकार सबै। हाम्रो प्रोड्युसर सर चाहिँ। नमस्कार सर।
सेवारो।
सेवारो। अब कसो गर्दा तपाईँ त फर्मक्क फर्काउनुहुन्छ, मलाई त तपाईँको मोबाइल फर्काउनै आउँदैन।
यसरी बनाइन्छ, यसरी चाहिँ फर्काउने। कसरी अरे? यस्तो भयो होइन, यस्तो गर्यो अनि यस्तो।
सिक्दैछु।
आउँदैन त्यस्तो।
यस्तो गरेर म पनि अब निशाल सर यता हेर्नु है ल, 1 2 3 गो। सिक्दैछु।
कुद्नु हो,
सिक्दैछु। यसो गर्नु अरे।
गो भनेपछि कुद्नु, रनिङ गर्नु।
त्यो इङ्ग्लिस जाने कि त्यो?
अरू पनि आउँछ होला उहाँलाई।
त्यो न अङ्ग्रेजी हो कि इङ्ग्लिस हो, त्यो पनि थाहा छैन, दुइटामा के हो?
यसो गरेर 1 2 3 गो।
भन्दैन त, गो भन्दाखेरि रनिङ गर्नु अरे।
लामो समय लामो समयपछिको भेटघाट, त्यही भएर।
साले गएको यो दिदीले किन्नु भएको।
तिमी छौ जस्तो लाग्छ घुम्न जान लागेको शिवझट्टा क्या। उता हाम्रो साथीहरू चाहिँ आउनु बाँकी हुनुहुन्छ, दाइहरू चाहिँ क्यामराम्यानहरू, अनि त्यही भएर ढिलो हुने 1 घन्टा जति होइन, 1 आवर होइन कान्छा कहाँ जाने अरे?
होला।
माछा हेर्न जाने नि हो कि होइन भन न, माछा हेर्न हो नि रहेछ। हावा चल्दैछ, यस्तो छ गाइज। अब हामीहरू चाहिँ यी लुङ्गीहरूसँगै जानुपर्ने हुन्छ, भरे आएर फेर्नु पनि अलिअलि अप्ठ्यारो हुन्छ। अनि शिवझट्टामा चाहिँ कति धेरै हाइकिङ जानेहरू हुनुहुँदो रहेछ है, यता पनि बाटोतिर आउँदै हुनुहुन्छ। आउनुहोस् है, आउनुहोस्। अहिले चाहिँ हामीहरू चाहिँ शिवझट्टा घुम्न जाँदैछौँ एकछिन। उता दाइहरू आइपुग्नु भएको छैन, त्यही भएर यता देख्न सक्नुहुन्छ।
यहाँनिर कान्छालाई माछा भनेर ल्याएको थियौँ, माछा खोज्दै हुनुहुन्छ उहाँहरू चाहिँ। म यहाँ छु। अब लुङ्गीहरू फुकाल्नु पर्ने हुन्छ, भिज्छ भनेर। अनि यहाँनिर चाहिँ खोला छ सानो, यहाँ पुल देख्न सक्नुहुन्छ, पुल। यहाँ पानी छ। कान्छा, कान्छा, माछा भेटायौ? भेटाएनौ? माछा भेटाएन अरे माथि। अनि अरू अरू यता हुनुहुन्छ, अरू अरू सरहरू चाहिँ। यस्तो छ यहाँनिर चाहिँ खुल्लै खोला रहेछ गाइस, होइन? यस्तो ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा, अनि पानी आएको छ यहाँनिर, पानी थोर थोरै। खोला ठुलो, पानी चाहिँ सानो। यहाँनिर चाहिँ पुरै बिन्दासमा बस्दै हुनुहुन्छ दाइहरू चाहिँ। अनि यता भाइहरू पौडी खेल्दैछन् पुरै। यता पनि हाम्रो दिदी आउँदै हुनुहुन्छ। यहाँ माछा पकड्दै हुनुहुन्छ उहाँहरू चाहिँ। माछा भेट्नुभयो? माछा भेट्नुभयो? भेट्यो? ए हो, गङ्गटो भेटिसक्यो अरे यहाँ माथि चाहिँ। गङ्गटो पकडिसकेछ खै हेरौँ।
मैले भेटेँ।
साँच्ची गङ्गटाको बच्चा रहेछ। नमार है, यो त सानो रहेछ नि। आमा भनेको नि तिमीलाई, यहाँ आयो भने माछा पनि पाइन्छ, भरे माछा पनि पाउन सक्छ यता। दुःख गर्दै हुनुहुन्छ माथि चाहिँ पुरै गङ्गटो भेटाउनु भएछ। गएको छ। ज्ञानी चाहिँ ज्ञानी रहेछ है यो मान्छे। हामीहरू चाहिँ गाइस अब चाहिँ सुटिङको लागि हिँड्दैछौँ। उहाँको रोल चाहिँ यही हो, यही लुगासँग, मेरो पनि यही लुगासँग। अनि यता दाइहरू आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
रेल गाडी छुक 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 केटाकेटी।
अनि यता जानुपर्ने हुन्छ। कता पो बाटो यता रहेछ। हामीहरू चाहिँ यता खेततिर जानुपर्ने हुन्छ। यो डोको लगेको अरे हामीहरूले, धितो राख्नुहुन्छ अरे चाबी चाहिँ। कसको चाबी? बाइकको चाबी यतै झारिदिनुपर्छ दाइहरूले। ए खेत त तल पो रहेछ, यति टाढा पो रहेछ त नि। आमामामा, यता पुग्नु पर्ने। कसको बाइकको चाबी धितो भयो? हजुर, केसु? अब बाटो छैन रहेछ, हाम फाल्दै हाम फाल्दै आउनुहोस् है।
चाबी देऊ न एकछिन। केसु?
यता हुनुहुन्छ उहाँहरू चाहिँ।
चाबी देऊ न। एकछिन।
स्कुटीको चाबी माग्दै हुन्छ। ला भन्दैछ।
यहाँ एकछिन पुगेर आउनु पर्यो। मेरो उता लग्यो क्या।
त्यहाँ सुन न, दाइले छैन भन्नुभयो।
के अरे दिपेश सर, चटपटे ल्याउने कि नल्याउने हो? चटपटे। ए।
मासतिरै खाने अरे।
माथि नै खाने अरे।
अब हाम फाल्नुहोस् त। लु दिदी तपाईँ, म हाम फाल्छु, यहाँ खिच्नु न। लु। यतिको हाम फाल्न किन सकिँदैन अरे क्या?
ओ तागेर मागे।
मात्र सक्छु।
ए यस्तो भिड छ, अब जानु अरे भगवान्। ए मोबाइल चाहिँ म सक्दिनँ नि बोक्नु, लड्छु।
यहाँदेखि थाप्छु दिनु त।
अब म यहाँबाट जानुपर्ने। लु कहाँ अघि हात च्यात्नु होला। अब फेरि तलबाट नमस्कार।
बिस्तारै आउनु। ल, दिनु त मोबाइल।
म त मलाई तलबाट।
ल ल, अस्तिको खेत त अलिक सजिलो थियो, यसपालिको गाह्रो। दिदीलाई खोइ thank you भनेको अनि मुनि, तिम्रो मुनि त दिदीले पो उ गर्नुभएको त। उसको मुनि अरे। बरु यो कान त सोझो छ नि। होइन? ल, 1, 2, 3। ल, गल्यो होला, रिङ्गटा चल्यो होला, छोडिदेऊ। छैन? ए, बच्चामा हामीहरू यसै खेल्थ्यौँ। चलिसक्यो होला उसको चाहिँ।
अस्तिको खेतभन्दा यो खेत राम्रो नि, खेत जस्तै नै देखिने क्या यो चाहिँ। हेलो गाइज, हामीहरू चाहिँ पहिला यसरी डोकोमा यसरी बस्ने गर्थ्यौँ। यसरी बस्नुपर्छ है, आउँदैन भने यसरी बस्नु होला। जम्प मार्दियो त कान्छा एउटा।
अर्ग्यानिक जम्प।
जम्प मार्दैन अनि गलिसक्यो होला बिचरा। आज चाहिँ हामीहरू सुटिङको लागि आएको छौँ यहाँनिर खेतबारीमा। देख्न सक्नुहुन्छ खेतबारी। डोकोभित्र पस्नु हुँदैन क्या कान्छा, बढिँदैन। निस्क निस्क कान्छा।
त्यसपछि मेरो टर्न फेरि ल।
ए डबल डबल पालो आउँछ।
यस्तो यस्तो। ए
खोइ अनि यताको पालै आएको छैन नि।
कसको?
तिम्रो, तिमी खाँदैनौ?
कहाँ बच्चाहरूले खान्छ।
ए तिमी त सानै छौ। एसी दियो कि दिएनौ?
म एसी भर्खर दिएर आएको आजै।
ए
आज नेपालीको दिएर आएको।
मेरो पनि परीक्षा छ। म पनि परीक्षा लिन्छु नि।
टिचर हो कि स्टुडेन्ट हो तपाईँ?
हजुर।
टिचर हो कि स्टुडेन्ट हो तपाईँ?
डान्स टिचर हो नि।
ए डान्स टिचर पो?
होइन, डान्स टिचर त म।
लु खतरा। ल
यो पनि केटीले केटीले दिएर पाएको, केटीले दिएर पाएर यो सम्झेको।
त्यति धेरै त होइन। चटपटेसँग खानुपर्छ हौ।
होइन, त्यहाँसम्म त पुऱ्याउनु घट्छ यार।
फाइनली हाम्रो चाहिँ सकिसक्यो। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ यहाँनिर। तर यो त साँच्चीकै त्यो ट्रोलमा बनाएको अर्को साम्पाङको त्यो जिब्रो बनाइदिएको जस्तै नै रहेछ यो कोदालो।
म चाहिँ ग्याटिस जस्तो देख्दैछु त्यहाँ होइन। अब त्यो रबरलाई बाँधेर हान्यो भने ग्याटिस बनिहाल्छ।
अँ त्यस्तो पनि रहेछ यो, खाल खालको हुँदो रहेछ। यता मेसिनले ऊ गर्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। यता सुट अलिकति बाँकी छ उहाँहरूको, उहाँहरू सकाएर आउनुहुन्छ। हामीहरू चाहिँ हिँड्दै गरेको। अब उकालो जानुपर्ने हुन्छ, माथि पुग्नुपर्ने हुन्छ हामीहरू चाहिँ। यताको खेतबारी चाहिँ राम्रो रहेछ तर ठुल्ठुलो। यता देख्न सक्नुहुन्छ ठुल्ठुलो रहेछ क्या यता खेतबारी। मेसिनले, त्यही पनि मेसिनले जोत्नु हुँदो रहेछ। यता म त गलिसकेँ रनिङ गर्दा। फाइनली गाइस हाम्रो चाहिँ अब सक्यो, हामीहरू चाहिँ जान लागेको। यतै बस,
तपाईँले त्यस्तो भन्नु मलाई
यतै बस्नुपर्छ तपाईँ। अनि मन नदुखाउनुहोस् न, मन दुखिहाल्छ नि त्यस्तो खाएपछि होइन।
त्यस्तो चाहिँ
दबाई खाएपछि अघि नै रुन सजिलो हुन्छ भन्नुभएको थियो अर्को दाइले। मिलाउनुहोस्। खै दिदीहरू चाहिँ आउनु भएन?
झोला पक्र।
तपाईँकोमा नछिर्ने
धन्यवाद।
ल ल ल जाउँ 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 जाउँ। आउँछ, हामीहरू जान लागेको guys. Bye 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 गर कान्छा। गुड। बाटो चाहिँ फेरि यस्तो छ, अफरोड बाटो, हामी पारी पुग्नुपर्ने हुन्छ। फाइनली सक्यो, सक्यो गाइस। अब चाहिँ यता जानुपर्ने हुन्छ। बाटो चाहिँ हो बिस्तारै बिस्तारै।